हेलो गाइस, गुड मर्निङ अनि जय मसीह। आज बिहानी फेरि पनि हजुर माझमा आज चाहिँ है यसरी लाइभमा आएको छु। अनि आज सुनौलो बिहानीहरू, रमाइलो दिनहरू छ र आजको समय यस दिनमा यस शुभ बिहानी अहिले 9:15 भएकोमा है, अहिले टाइममा आज म फेरि यसरी लाइभमा आएको छु हजुरहरू माझमा। आज हामी मिठो अनि कुराकानी गर्नेछौँ। आज हामी मिठो यस हामी परमेश्वरको महिमा वचनहरूसँग लिएर हामी आज हजुरहरू माझ सबै माझ हामी है मिठोभन्दा मिठो यस वचनहरू परमेश्वरको विषयलाई हामी छलफल गर्नेछौँ। आउनुहोस् तपाईँहरू जतिजना पनि परमेश्वरको प्रेम अनि परमेश्वरको प्रेम अनि परमेश्वरको त्यस इच्छाहरू अनि परमेश्वर माझमा रहनु सक्नुहुन्छ अनि रहनु चाहनुहुन्छ भने आज स्वयं है आज म शोभराज राई अनि आज यसरी लाइभमा आएको छु हजुरहरू माझमा। यस खुसीको सुसन्देशहरू छ, खुसीको समयहरू छ। आज यस समयहरू आज हामी परमेश्वरको साथमा अनि परमेश्वरसँग हामी यसरी कुराकानी गर्नेछौँ। आज हामी बाइबलको विषयमा सानो छोटकरीमा हामी यसरी बातचितहरू गर्नेछौँ है हजुरहरू माझमा। आज हामी यसरी लाइभमा आज हामी बोल्नेछौँ, किनभने परमेश्वरको इच्छा चाहिँ आज तपाईँ र हामी माझमा परमेश्वरले खनाउनु भएको छ। किनभने परमेश्वरको हामी वचनमा भेट्छौँ, हामी बाइबलको वचनमा हामी जेनेसिस हामी उत्पत्तिलाई हेर्दाखेरि त्यहाँ परमेश्वरले 7 दिनमा चाहिँ 6 दिनमा चाहिँ परमेश्वरले हामीलाई मानिसलाई बनाउनु भएको हामी भेट्छौँ र 7 दिनको दिनमा विश्राम गर्नुभएको छ। संसारको हरेक यो सुन्दरताहरूलाई पृथ्वी बनाउनु भयो, घाम जुन तारा सबै बनाउनु भयो, अनि पानी बनाउनु भयो, सबै चिज परमेश्वरले बनाउनु भइसकेपछि चाहिँ 5 दिन बाद 6 दिनमा चाहिँ परमेश्वरको स्वरूपमा तपाईँ र मलाई परमेश्वरले मानिस बनाउनु भएको, ह्युमन बिइङ्स बनाउनु भएको र सबैभन्दा संसारमा पहिला बनाउनु भएको व्यक्ति चाहिँ आदम। उहाँलाई माटो अनि पानीद्वारा बनाउनु भयो। अनि उहाँको जुन स्ट्याचु थियो त्यो स्ट्याचुलाई चाहिँ परमेश्वरले चाहिँ है त्यस माटोलाई चाहिँ हाम्रो यो फ्लेक्स हाम्रो शरीरलाई बनाउन, मासु बनाउनको लागि चाहिँ परमेश्वरले के गर्नुभएको छ भने उहाँको आत्मा चाहिँ नाकद्वारा अनि मुखद्वारा फुकेर चाहिँ तपाईँ र हामी माझमा चाहिँ उहाँले के गर्नुभएको छ, हाल्नुभएको छ। र त्यति बेला चाहिँ आदम चाहिँ संसारमा सबैभन्दा पहिलो व्यक्ति त्यो अदमको बगैँचामा परमेश्वरले सजाउनु भयो र परमेश्वरले बनाउनु भयो। हामी त्यस बाइबलको वचनमा हामी पहिलो च्याप्टर जेनेसिसमा हामी पाउँछौँ। र यसरी नै बुबा, यसरी नै हामी बाइबलको हरेक चिज हामी वचनहरू चाहिँ हामी परमेश्वरले बनाउनु भएको हरेक चिज सुरुदेखि अन्तसम्मको कुरो चाहिँ हामी बाइबलमा हामी स्पष्टसँग हामी पाउन सक्छौँ। किनभने बाइबलमा यो कुराहरू सबै कुराहरू लेखिएको कुरा हामी पाउँछौँ। अनि आज अन्त अनि जब ख्रिस्ट है, जब आदमदेखि जब यीशु ख्रिस्टसम्म अनि रिभलेसनसम्म, उत्पत्तिदेखि आज रिभलेसन यूहन्नाको प्रकाशसम्म आज बाइबल यहाँ आज सिद्धिएको छ। तर परमेश्वरले भन्नुभएको छ, परमेश्वर यीशु ख्रिस्ट जब उहाँ जानुभएको छ नि, र परमेश्वरले भन्नुहुँदैछ फेरि उहाँ दोस्रो आगमन भएर आउनुहुनेछ र उहाँ साँच्चै नै हामी माझ दोस्रो आगमन भएर आउनुहुनेछ। र उहाँको स्तुति, उहाँको जब उहाँ आउनुहुनेछ तब हामी त्यसलाई हामी वेलकममा छौँ। आज तपाईँ र मैले उहाँको दोस्रो आगमनलाई पाउन नसके पनि आज उहाँको वचन हामी माझ प्रशस्त मात्रामा छ, बाइबलमा लेखिएको छ। हाम्रो जेनेरेसन, न्यू जेनेरेसन, हाम्रो छोरा नातिहरूले पाउन सक्ला, तर पनि तपाईँ र हामी त्यो आउने परमेश्वर आउने इच्छा, परमेश्वर आउने आशामा हामी बसेका छौँ र सदा सर्वदा बस्नेछौँ, किनभने परमेश्वरले भन्नुभएको छ। जी अनवर खान, हिंदी आता है मेरे को।
अभी मैं अपना लैंग्वेज, नेपाली लैंग्वेज में बोल रहा हूँ, क्योंकि मैं दार्जिलिंग से हूँ। I am from Darjeeling, I belong to Darjeeling. Because they are all watching this video, all India. I'm especially talking to Nepali because I am Nepalian. But मेरे को हिंदी आता है क्योंकि मैं हिंदी भी समझता हूँ। मैं जितना हिंदी में, मैं ऑल इंडिया हिंदी में काम भी किया, आता है हिंदी मेरे को। जितना भी भाई लोग है, इंडिया का जति पनि 32, 34, 32, 33 स्टेट लोग सभी है, हिंदी किसी को आता है, किसी को नहीं आता है। मैक्सिमम साउथ में जो जितना भी बंदा रहता है उन लोग को बहुत ही कम हिंदी आता है, क्योंकि उधर मैं भी काम किया था, उधर बहुत ही कम कम लोग को हिंदी समझता है। मैं तो अभी नॉर्थ ईस्ट में दार्जिलिंग में हूँ। इधर जितना भी स्टेट में जो मैं इधर बैठा हूँ, उधर सब लोग ज़्यादा मेरा लैंग्वेज जो local language, mother tongue Nepali है, इसलिए मैं ज़्यादा नेपाली में बात करता हूँ। ओके। हाँ, मैं महाराष्ट्र में भी काम किया था, अनवर भाई, क्योंकि मैं उधर कोल्हापुर में था। कोल्हापुर में साईजी होटल में काम किया था। आज से पहले मैं 2020 में उधर से बैक हो गया था, क्योंकि उधर बहुत ज़्यादा कोरोना हो गया था, इसलिए। उधर सोलापुर, कोल्हापुर, पुणे में उधर बहुत घुमा था। मैं घर आया था, घर आते साते समय वैसी जगह से मैं आता था। ठीक है भाई, अभी आप महाराष्ट्र है। God bless you. I pray for your name of Jesus. मैं आपके लिए प्रार्थना प्रे करता हूँ। र यसरी नै बुबालाई म धन्यवाद दिँदैछु, किनभने है, र परमेश्वरको चाहिँ यसरी हामीले बाइबलमा चाहिँ यस्तो प्रकारले हामीले परमेश्वरको सुरुदेखि अन्तसम्म र पृथ्वी कसरी बनाउनुभयो, मान्छे कसरी बनाउनुभयो है, जनावर कसरी बनाउनु भएको, यो कुरो चाहिँ हामी जेनेसिस अथवा उत्पत्तिमा हामी बाइबलको सबैभन्दा पहिलो पत्रमा हामी पाउँछौँ। किनकि त्यो बाइबलको पहिलो पत्र चाहिँ है मोशाद्वारा लेखिएको हो, अनि मोशाद्वारा लेखिएको छ। र अनि बाइबलको विषयमा हामी छोटो है जानकारी लिँदाखेरि, अनि यो कुरो बाइबलमा लेखिएको छैन, तर पनि है म बाइबलको विषयद्वारा म यो भन्न चाहन्छु, किनकि बाइबल चाहिँ आफ्नो आफ्नो है रिलिजन, आफ्नो आफ्नो धर्म, राइटियसनेसको एउटा धर्म पुस्तक, तर पनि है र यसमा लेखिएको छैन, तर बाइबल चाहिँ जब पाँच पुस्ता बादमा चाहिँ मोशाले है, र यसै कारणले यो कुराहरू लेखिएको छ। जब पाँच पुस्ताको कुरो चाहिँ मोशाले लेखिएको छ, उत्पत्ति, गन्ती, लेवी, यसै कारणले यस्तो प्रकारले चाहिँ पाँचवटा पुस्तक चाहिँ मोशाले लेखिएको छ। र बाइबल चाहिँ हामी है यसरी आज धेरैभन्दा धेरै विद्वानहरू, धेरैभन्दा धेरै नलेज भएको, आज धेरैभन्दा धेरै एकदमै गोल्ड मेडलिस्टहरू, नोबेल पुरस्कार पाउनेहरू, कविहरू, लेखकहरू छन्। तर बाइबलमा यही विश्वास छ, बाइबलमा यही बाइबलको वचनले भन्छ, आज बाइबल चाहिँ त्यस्तो एकदमै विद्वानद्वारा पनि लेख्न अब हामी है यो लेख्ने कुरो होइन भनेर भन्दछ। किनभने बाइबलको वचन लेख्नको लागि चाहिँ परमेश्वर पवित्र आत्मा नै के गर्नुपर्छ, उहाँमा आउनुपर्छ। आज बाइबल जेनेसिसदेखि आज है रेभलेसन्स, प्रकाश, यूहन्नाको प्रकाशसम्म लेखिएको छ। अब परमेश्वरको दोस्रो आगमनमा आउन आइसकेपछि फेरि बाइबल हामी विश्वास छ, बाइबल अझै लेखिनेछ। तर त्यस बाइबल लेखिनको लागि चाहिँ जसद्वारा बाइबल लेखिन्छ, जो चाहिँ परमेश्वरको इच्छा छ, उहाँमा फेरि पवित्र आत्मा पस्नुहुन्छ र फेरि पनि हामी बाइबल फेरि परमेश्वरको दोस्रो आगमनको बाइबल लेखिनेछ। हामीलाई विश्वास छ। र यसरी आज पावलले हामी नयाँ नियममा हेर्दाखेरि ओल्ड टेस्टामेन्ट अनि न्यू टेस्टामेन्ट छ है। हामी न्यू टेस्टामेन्टमा हेर्दाखेरि पावल हामी साह्रैभन्दा साह्रै परमेश्वरलाई, येशू ख्रीष्टलाई प्रेम गर्ने व्यक्ति हुनुहुन्छ। किनकि पावल धेरै ठुलो अवधिमा भएको एउटा सरकारी कर्मचारी हुनुहुन्थ्यो। तर उहाँले आज ख्रीष्टलाई धेरैभन्दा धेरै खेदो गर्नुभएको थियो। तर ख्रीष्ट उहाँसँग बोल्नुभयो, परमेश्वर उहाँसँग बोल्नु भइसकेपछि चाहिँ आज उहाँले लास्टमा धेरैभन्दा धेरै के गर्नुभएको छ, ख्रीष्टको आज नयाँ टेस्टिमोनीमा उहाँले नयाँ पत्रहरू लेख्नुभएको छ। हरेक मण्डलीलाई उहाँले पत्रहरू लेख्नुभएको हामी देख्छौँ। प्रेरित हामी 14-15 वटा मण्डलीलाई उहाँले के गर्नुभएको छ, पत्र लेख्नुभएको छ। र यसै कारण हामी बाइबलको यसरी हामी बाइबलमा हामी धेरै यस्तो प्रकारको रहस्यहरू पाउँछौँ। परमेश्वरमा धेरैभन्दा धेरै आज आफूलाई त्याग गर्नेहरू, संसारलाई भन्दा अनि आफूलाई भन्दा धेरै परमेश्वरलाई प्रेम गर्नेहरू यसरी नै हामी पाउँछौँ। तर परमेश्वरले चाहिँ आज हामी हेर्दाखेरि चाहिँ आज परमेश्वरले जति पनि कामहरू गर्नको लागि पवित्र आत्माद्वारा चाहिँ उहाँ के गर्नुहुन्छ, स्वर्गदूतहरूलाई पठाउनुहुन्छ भने नि, आज परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ नि त्यो स्वर्गदूतलाई भन्दाखेरि, त्यो एन्जल्सलाई भन्दा चाहिँ परमेश्वरले चाहिँ तपाईँ हामीलाई प्रेम गर्नुभएको छ। हालेलुया। अब स्वर्गदूत भनेको, एन्जल्स भनेको चाहिँ परमेश्वरको खालि दास, परमेश्वरको काम गर्ने र परमेश्वरको अर्डरमा हिँड्ने मात्र हो। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ जब उहाँले आफ्नो इच्छामा बनाउनु भयो र आफ्नो स्वरूपमा अनि परमेश्वरको आत्मा चाहिँ तपाईँ र मलाई हाल्नुभयो नि, तर परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ छोरा अनि छोरी, उहाँको फ्यामिली भन्नुभएको छ। र परमेश्वरले हामी मत्ती, मर्कुसमा पाउँछौँ, लुकामा पाउँछौँ, परमेश्वरले भन्नुभएको छ तपाईँ र मलाई चाहिँ के भन्नुभएको छ, येशू ख्रीष्टले भन्नुभएको छ तपाईँ र मलाई चाहिँ उहाँको सिंहासन दिनेछ। र तपाईँ र मलाई चाहिँ यस पृथ्वीमा चाहिँ शरीरमा हुँदाखेरि चाहिँ नि तपाईँ र हामीले परमेश्वरको इच्छा पुरा गर्नु अनि परमेश्वरको दासत्वको काम गर्नुपर्छ शरीरमा यस पृथ्वीमा हुँदाखेरि, किनभने परमेश्वरको राज्यलाई बढाउनु छ। हरेक पापीहरूलाई तपाईँ र मैले के गर्नु छ, क्षमा दिनु छ, धर्म तुल्याउनु छ। र परमेश्वरले भन्नुभएको छ यहाँ हराएको भेडा भन्ने हामी मत्तीमा पाउँछौँ। र परमेश्वरले भन्नुभएको छ त्यो 100वटा भेडामा एउटा भेडा हराउँदाखेरि त्यो 99 भन्दाखेरि 99 भेडालाई भन्दाखेरि परमेश्वरले भन्नुभएको छ त्यहाँ एउटा भेडालाई, हराएको भेडालाई चाहिँ के गर्नेछ, प्रेम गर्नेछ। त्यो चिज मैले त्यो भेडा पाए पनि हुन्थ्यो, त्यो भेडा पाउनको लागि के गर्छ अरे, डाँडा काँडा जहाँ जहाँ भेडा चरेको छ त्यो भेडा चर्ने खोल्सा खोल्ची डाँडातिर के गर्छ, खोज्न जान्छन्। किन खोज्छन् भन्दाखेरि त्यो भेडालाई चाहिँ त्यो आएर घरमा गोठमा पसेको भेडालाई भन्दाखेरि चाहिँ त्यो हराएको भेडालाई धेरै प्रेम गर्छ। त्यसको लागि के गर्छ, शोक। र प्रभुले पनि भन्नुहुँदैछ तपाईँ र हामीलाई चाहिँ हामी संसारमा चाहिँ कति छ अहिले, संसारमा हामी करोडौँ अरबौँ मान्छे छ र करोडौँ अरबौँमा चाहिँ एकजना मान्छे चाहिँ त्यो पापको लतमा, पापमा लोतपोत भइरहेको परमेश्वर देख्नुभयो भने त्यो करोडौँमा सबै धर्मी छन् भने एकजना पापी छन् भने परमेश्वर त्यो पापीको लागि निष्फिक्री, परमेश्वर त्यो पापी मान्छेको लागि परमेश्वर के गर्नुहुन्छ, दुखी हुनुहुन्छ। उहाँलाई पनि चाहनुहुन्छ कि परमेश्वर चाहनुहुन्छ कि उहाँले पनि त्यो स्वर्ग राज्य पाओस्, त्यो स्वर्ग राज्यमा आओस्, त्यसको स्वर्ग राज्य चाहिँ उहाँको लागि मैले बनाएको छु भने परमेश्वर भन्नुहुन्छ। हामी लास्टमा हेर्दाखेरि हामी 14लाई हेर्दा के भनेछ, यस्तै गरी यी सानाहरूमध्ये एउटा पनि नष्ट नहोस् भन्ने तिमीहरूका स्वर्गमा हुने पिताको इच्छा छ। आमेन। र परमेश्वरले यही चाहनुहुन्छ, परमेश्वर यही भन्नुहुन्छ। त्यो कुनै पनि तपाईँ र हामी, तपाईँ कुनै पनि मानिस चाहिँ परमेश्वरले चाहनुहुन्न कि छोडियोस्। God does not like तपाईँ र म चाहिँ एकजना पनि छोडिएको चाहनुहुन्न।
तर तपाईँमा हामी आफै नै लिफ्टेड हुन्छौँ, किनकि हामी त्यो पापको र मोज मस्तीमा चाहिँ तपाईँ हामी जान चाहन्छौँ। तर परमेश्वरले भन्नुभएको छ, आज तपाईँ र हामीले चाहिँ शरीरमा हुँदा परमेश्वरको इच्छा पुरा गर्न, परमेश्वरको शरीर, हामी शरीर र आत्मामा हुँदा पृथ्वीमा चाहिँ परमेश्वरको इच्छा पुरा गर्न पर्छ। र परमेश्वरले भन्नुभएको छ, जब हाम्रो अनन्त जीवन छ नि, त्यो चाहिँ हामीले स्वर्गमा मात्रै पाउँछ, हामीले पृथ्वीमा पाउँदैनौँ। जब तपाईँ र म जब हाम्रो पार्थिव शरीर, हामी शरीरलाई हामी छोडेर जान्छौँ, शरीरबाट हाम्रो आत्मा निक्लेर जान्छ नि, तब हामीले चाहिँ अनन्त जीवन चाहिँ हामीले स्वर्गमा मात्र बिताउन सक्छौँ। अनन्त जीवन चाहिँ हामीले पृथ्वीमा कहिले पनि बिताउन सक्दैनौँ। हामीले शरीरमा चाहिँ अनन्त जीवन कहिले पनि हामी बिताउन सक्ने छैनौँ, किनभने अनन्त जीवन चाहिँ तपाईँ र मैले आत्मामा मात्र बिताउन सक्छौँ। जहाँ चाहिँ परमेश्वर स्वर्गीय राज्य छ, त्यहाँ मात्र हाम्रो अनन्त जीवन हुनेछ, बाइबलको वचनले भन्छ। अनि स्वर्गदूत, अघि मैले भन्दै थिएँ है, स्वर्गदूतलाई भन्दा तपाईँ र हामीलाई चाहिँ परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ। परमेश्वरले कहिले पनि भन्नुभएको छैन, स्वर्गदूतलाई पहिले कहिले पनि भन्नुभएको छैन, तिमी मेरो छोरा हौ, तिमी मेरो सन्तान हौ। परमेश्वरले कहिले पनि स्वर्गदूतलाई भन्नुभएको छैन। जति पनि त्यो स्वर्गदूत, जति पनि पृथ्वीमा हुने कुराहरू र संसार स्वर्गमा हुने कुराहरू छ नि, त्यसको मेसेज लिएर आउने काम मात्र स्वर्गदूतले गर्छ भने परमेश्वरले चाहिँ तपाईँ र मलाई भन्नुभएको छ, तिमी चाहिँ मेरो हराएको भेडा हौ, तिमी चाहिँ मेरो छोरा हौ, तिमी छोरी हौ, मेरो सन्तान हौ। तिम्रो लागि परमेश्वर येशू ख्रीष्टले भन्नुभएको छ, अब तिमीहरू मेरो के भएको छ, म अब माथि जानुपर्छ, पिता कहाँ जानुपर्छ, मेरो समय आएको छ। अब म तिमीहरूको लागि, मेरो छोराछोरीको लागि म अब घर तयारी गर्न, आइडेन्टिफिकेसन बनाउन म पिता कहाँ जानुपर्छ। आज तपाईँ र मलाई हेर्नुहोस् त, स्वर्गदूतलाई भन्दा तपाईँ र मलाई परमेश्वरले त्यस प्रेम गर्नुभएको छ। आज हामीले शरीरमा हुँदाखेरि मात्र परमेश्वरको इच्छालाई, शरीर र आत्मामा हुँदाखेरि चाहिँ तपाईँ र मैले पृथ्वीमा परमेश्वरको इच्छालाई पुरा गर्नुपर्छ, परमेश्वरको वचनहरूमा हिँड्नुपर्छ, परमेश्वरको अनुशासन डिसिप्लिनलाई हामी मेन्टेन गर्नुपर्छ। तर मृत्यु पश्चात चाहिँ परमेश्वरले भन्नुभएको छ, सबै परमेश्वरले तपाईँ र मेरो लागि चाहिँ तयारी चाहिँ स्वर्गमा गरिसक्नु भएको छ। अब तपाईँ र मैले स्वर्गमा कुनै पनि हामीले परमेश्वरको इच्छालाई पुरा गर्न पर्दैन। त्यहाँ चाहिँ परमेश्वर स्वयं तपाईँ र मेरो साथमा हुनुहुन्छ। परमेश्वरले चाहिँ तपाईँ र मेरो इच्छालाई के गर्नुहुन्छ, त्यहाँ अब पुरा गर्नुहुन्छ। हालेलुया। र अनन्त जीवन चाहिँ अब हामीले त्यहाँ पाउनेछौँ। किनकि यो बाइबलको वचनले भन्छ, हामी आज धेरै छोटो बिन्दुमा, छोटोमा आज हामीले है बाइबलको विषयलाई हामी यसरी नै छलफल मात्र गरेको गर्न चाहन्छु म, किनभने विषय भोलि पर्सि हामी है यसको विषय, हरेक विषयलाई हामी छलफल गर्नेछौँ है। यसरी लाइभमा तपाईँहरू माझमा तपाईँहरू जोडिन चाहनुहुन्छ भने है, यसरी जोडिन, भेट्न सक्न चाहनुहुन्छ भने, जोडिन चाहनुहुन्छ भने लाइभमा आउनुहोस्। हामी परमेश्वरको यसरी छोटो मेसेज कुराकानी हामी गर्नेछौँ। र मेरो च्यानल सोबराज राई, ख्रीष्टको प्रेम अनि सोबराज राई तपाईँहरू हामी देख्न सक्नुहुन्छ। र फेसबुकमा चाहिँ तपाईँहरूले है सोबराज राई मात्र अनि त्यसमा निकनेम रफ्तार तपाईँहरूले देख्नुहुन्छ। र यसै कारणले गर्दाखेरि आज हामी परमेश्वरले चाहिँ स्वर्गदूतहरूलाई चाहिँ अधिकार अर्डर मात्रै दिनुहुन्छ। र फेरि स्वर्गदूतहरू चाहिँ के गर्छ, त्यो मेसेज लिइसकेपछि फेरि त्यहाँ स्वर्गमा पनि परमेश्वरको हरेक त्यस वचनको लागि, त्यस कामको लागि, त्यो अर्डरको लागि उहाँहरू के गरेर वेट गरिरहेको हुन्छ। मलाई कहाँ पठाउँछ परमेश्वरले, पठाउँछ र म जाउँ भन्ने यसमा तयारीमा बसेको हुन्छ। तर परमेश्वरको वचनले भन्छ, जब तपाईँ र हामी चाहिँ जब हामी आफ्टर मृत्युपछि चाहिँ हामी जान्छौँ नि, हाम्रो आत्मा जान्छ नि, अनन्त जीवन हुन्छ नि, त्यति बेला चाहिँ तपाईँ र मलाई परमेश्वरको कुनै पनि कामको लागि हामीले वेट गर्नु पर्दैन। सदा सर्वदा तपाईँ र मेरो साथमा परमेश्वर हुनुहुन्छ। अब तपाईँ र मेरो चाहिँ खालि त्यहाँ अनन्त जीवन जिउने मात्र हो। परमेश्वरको साथमा हामी मन्ना भन्ने एउटा स्वर्गको खाना हामी त्यस हामीलाई अलरेडी परमेश्वरले तयारी बनाइदिनु भएको हुनेछ। खालि हामी त्यस अनन्त जीवनको राज्यमा चाहिँ हामी त्यसलाई हामी सेवन गर्दै हामी हाम्रो खालि परमेश्वरसँग बसेर परमेश्वरको आराधना महिमा मात्र हाम्रो हुनेछ भनेर बाइबलको वचनले भन्छ।
अनि परमेश्वरले भन्नुभएको छ, अन्तमा जब परमेश्वर आउनुहुन्छ नि, दोस्रो आगमनमा आउनुहुन्छ, त्यति बेला परमेश्वरले भन्नुभएको छ, तिमीहरू चाहिँ, म चाहिँ बेहुला भएर आउनेछु भनेर भन्नुभएको छ। तिमीहरू चाहिँ सबै बेहुली चाहिँ सिँगारेर बस्नेछौ। अनि परमेश्वरले भन्नुभएको छ, त्यति बेला परमेश्वर आउँदाखेरि दोस्रो आगमन भन्दा उहाँले भन्नुभएको छ, नयाँ पृथ्वी, नयाँ संसार, सबै चेन्ज हुनेछ भनेर भन्नुभएको छ। अनि त्यो यरूशलेम, जब जहाँ परमेश्वरको राज्य, परमेश्वरको जन्म भएको छ, त्यो नयाँ यरूशलेम भएर आउनेछ भनेर भनेको छ। त्यो स्वर्गमा बनिँदैछ, त्यो स्वर्गमा अहिले सिँगारिँदैछ। जब परमेश्वर आउनुहुन्छ नि, तब त्यो लिएर आउनेछु भनेर परमेश्वरले भन्नुभएको छ। हामी त्यो रिभलेसन हामी रिभलेसनमा पाउनेछ। हामी 7, यो 2 अध्याय 5, 2 देखि उता 5, 3, 4, 5, 6, 7 मा हामी यो कुराहरू लेखेको हामी पाउनेछौँ। किनकि परमेश्वरको इच्छा चाहिँ, परमेश्वरले हामीलाई यही चाहनुहुन्छ। यो बाइबलभित्र भएको अझै बढी धेरैभन्दा धेरै असलभन्दा असल वचनहरू परमेश्वरले हामीलाई दिनुभएको, छोडेर जानुभएको छ। र यसै कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यस बाइबलको हामी छोटोभन्दा छोटो विषय हामीले है, आज टुप्पो अनि फेदमा मात्र हामीले यस बाइबलको, मैले आज बाइबलको यस विषयलाई भनेको छु भने चाहिँ हामी भित्री गहिराइमा जानुपर्छ। भित्रमा गहिराइमा गयो भने हामी एक एक पन्नालाई, बाइबलको पन्नालाई हेऱ्यो भने हामीले त्यो जीवन, मृत्यु, पाप, धर्म कसरी हामीले बिताउने, कसरी हामी परमेश्वरको इच्छालाई पुरा गर्ने, यो कुरो चिजहरू हामी सबै चिज हामी बाइबलभित्र पाउँछौँ। र यसै कारण फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि आजको यस छोटो समयको यस लाइभ भिडियोमा तपाईँहरू आइदिनु भयो, अनि फेरि पनि बुबालाई धन्यवाद। अनि सदा सर्वदा यसरी नै शुभ बिहानी, शुभरात्रि। यसरी नै है, अब म टाइम पाउँदा हजुरहरू माझमा यसरी म लाइभमा आउनेछु, नत्र त म हजुरहरू माझमा है यसरी म भिडियो बनाएर युट्युब अनि फेसबुकमा लगाउनेछु। हजुरहरूको इच्छा, तपाईँहरू हेर्न चाहनुहुन्छ भने है, तपाईँहरू फेसबुक अनि युट्युबमा हेर्न चाहनुहुन्छ भने है, तपाईँहरूले ख्रीष्टको प्रेम अनि सुब्रस राई गरेर तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ र त्यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूको इच्छा लागे तपाईँहरूले कमेन्ट, सेयर अनि यसै गरेर लाइक अनि सब्सक्राइब गर्न सक्नुहुन्छ है। हजुरहरूलाई फेरि पनि धन्यवाद। हजुरहरूले यस भिडियोहरू मार्फत आउनुभएको छ। अनि फेरि पनि बुबालाई धन्यवाद। फेरि पनि हजुर सबलाई जय मसीह।